जय श्रीमन्नारायण, राधे राधे, जय श्री सीताराम, ओम नमः शिवाय। लक्ष्मीनाथ समारम्भां नाथयामुन मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम्। श्रीमद्देवी भागवत महापुराणको सप्तम स्कन्धमा रहेको 35औं अध्याय देवी गीता पाठ गर्न गइराखेको छु। यस अध्यायमा भगवतीद्वारा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा तथा कुण्डलिनी जागरणको विधि बताउनु भएको छ। देवीले हिमालयलाई भन्नुहुन्छ, हे महेश्वरी, अब हजुर ज्ञान प्रदान गर्ने योगको साङ्गो पाङ्गो वर्णन गर्नुहोस्, जसको साधनाले म तत्त्वदर्शन प्राप्तिको योग्य हुन पाऊँ। देवी भन्नुहुन्छ, यो योग न आकाश मण्डलमा छ, न पृथ्वी तलमा छ र न त रसातलमा नै छ। योग विद्याका विद्वानहरूले जीव र आत्माको ऐक्यलाई नै योग भनेका छन्। हे अनघ, त्यस योगमा विघ्न उत्पन्न गर्ने काम, क्रोध, लोभ, मोह, मद र मात्सर्य नामक यी 6 प्रकारका दोष बताइएका छन्। अत योगका अङ्गहरूद्वारा ती विघ्नहरूको उच्छेद गरी योगीहरूले योगको प्राप्ति गर्नुपर्दछ। योगीहरूका लागि योग सिद्धिका लागि यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि यी 8 अङ्ग बताइएका छन्। अहिंसा, सत्य, अस्तेय भनेको चोरी नगर्नु, ब्रह्मचर्य, दया, सरलता, क्षमा, धृति, परिमित आहार र शौच यी 10 प्रकारका यम बताइएका छन्। हे पर्वतराज, तप, सन्तोष, आस्तिकता, दान, देव पूजा, शास्त्र सिद्धान्तहरूको श्रवण, लज्जा, सद्बुद्धि, जप र हवन यी 10 नियम मद्वारा बताइएका हुन्। पद्मासन, स्वस्तिकासन, भद्रासन, वज्रासन र वीरासन क्रमशः यी 5 आसन बताइएका छन्। दुवै पाउको दुवै शुभ पैतालालाई सम्यक रूपले तिघ्रामाथि राखेर मेरुदण्डको पछाडितिरबाट हातहरूलाई लगेर दाहिने हातले दाहिने पाउको बुढी औँलालाई र बायाँ हातले बायाँ पाउको बुढी औँलालाई समात्नु पर्दछ। योगीहरूको हृदयमा प्रसन्नता उत्पन्न गर्ने यसलाई पद्मासन भनिएको छ। देवी भन्नुहुन्छ, जाँघ र घुँडाको बीचमा पाउका दुवै सुन्दर पैतालालाई राम्ररी राखी योगीले शरीर सिधा गरी बस्नुपर्दछ। यसलाई स्वस्तिकासन भनिन्छ। लिङ्गका दुवैतिर दुवै गोली गाँठोलाई अण्डकोशको तल राम्ररी राखेर दुवै पाउलाई हातहरूले समातेर बस्नुपर्दछ। योगीहरूद्वारा सम्यक पूजित यो आसनलाई भद्रासन भनिन्छ। दुवै पाउलाई क्रमशः दुवै तिघ्रामाथि राखेर दुवै घुँडाको तल्लो भागमा सिधा औँला भएका दुवै हात स्थापित गरी बस्नुलाई अत्युत्तम वज्रासन भनिन्छ। एउटा पाउलाई तल गरी त्यसको माथि दोस्रो पाउको तिघ्रामा राखेर योगीले शरीर सिधा गरी बस्नुपर्दछ। यसलाई वीरासन भनिन्छ। योगीले 16 पटक प्रणवको उच्चारण गर्नमा लाग्ने समयसम्म इडा अर्थात् बायाँ नाकबाट बाहिरको वायुलाई खिच्नु पूरक र पुनः यस पूरित वायुलाई 64 पटक प्रणवको उच्चारणको समयसम्म सुषुम्नाको बीचमा रोकिरहनु कुम्भक र यसपछि योगविदले 32 पटक प्रणवको उच्चारणमा जति समय लाग्दछ त्यति समयमा बिस्तारै पिङ्गला नाडी अर्थात् दायाँ नाकद्वारा त्यस वायुलाई बाहिर गर्नु रेचक भनिन्छ। योग शास्त्रका विद्वानले यस प्रक्रियालाई प्राणायाम भन्दछन्। यस प्रकार पटक पटक बाहिरको वायुलाई लिएर क्रमैले पूरक, कुम्भक तथा रेचक गरी प्राणायामको अभ्यास मात्रा। यस प्रकार प्राणायाम पहिला 12 पटक, त्यसपछि 16 पटक, यसपछि क्रमशः उत्तरोत्तर वृद्धि गर्नुपर्दछ। जुन प्राणायाम आफ्नो इष्टको जप, ध्यान आदिले युक्त हुन्छ त्यसलाई विद्वजनहरूले सगर्भ प्राणायाम र त्यस जप ध्यानबाट रहित प्राणायामलाई विगर्भ प्राणायाम भनेका छन्। यस प्रकार क्रमैले अभ्यास गर्दा मनुष्यको शरीरमा पसिना आउँदछ भने त्यसलाई अधम, कम्पन उत्पन्न भएमा मध्यम र जमिन छोडेर माथि उठेमा उत्तम प्राणायाम बताइएको छ। जबसम्म उत्तम प्राणायामसम्म पुगिँदैन तबसम्म अभ्यास गर्दै रहनु पर्दछ। आआफ्ना विषयहरूमा स्वच्छन्द रूपले विचरण गर्दै गरेका इन्द्रियहरूलाई ती विषयहरूबाट बलपूर्वक हटाउनुलाई प्रत्याहार भनिन्छ। बुढी औँला, गोलीगाँठा, घुँडा, तिघ्रा, गुदा, लिङ्ग, नाभि, हृदय, गला, घाँटी, दुवै आँखी भौँको माझ र शिर यी 12 स्थानमा प्राणवायुलाई विधिपूर्वक धारण गर्नुलाई धारणा भनिन्छ। चेतन आत्मामा मनलाई स्थित गरी एकाग्रचित्त भएर आफूभित्र अभिष्ट देवताको सतत चिन्तन गर्नुलाई ध्यान भनिन्छ। जीवात्मा र परमात्मामा नित्य समत्व भावना राख्नुलाई मुनिहरूले समाधि भनेका छन्। यो मैले तपाईलाई अष्टाङ्ग योगको लक्षण बताइदिएँ। अब म उत्कृष्ट मन्त्र योगको वर्णन गर्दैछु। हे नग, यस पञ्चभूतात्मक शरीरलाई विश्व भनिन्छ। चन्द्र, सूर्य र अग्निका तेजले युक्त भएपछि इडा, पिङ्गला, सुषुम्ना योग साधनबाट जीव ब्रह्मको एकता हुन्छ। यस शरीरमा 3.5 करोड नाडीहरू रहेको बताइएको छ। ती मध्येमा 10 नाडीलाई मुख्य बताइएको छ। 10मा पनि 3 नाडीलाई प्रधान बताइएको छ, चन्द्र, सूर्य तथा अश्विनी स्वरूपिणी। यी नाडी मेरुदण्डमा व्यवस्थित रहन्छन्। चन्द्ररूपिणी सेतो इडा नाडी त्यसको बायाँतिर स्थित हुन्छ। शक्तिरूपा त्यो इडा नाडी साक्षात् अमृत स्वरूपिणी हो। दायाँतिर जुन पिङ्गला नामक नाडी हुन्छ त्यो पुरुष रूपिणी तथा सूर्यमूर्ति हो। उनीहरूको बीचमा जुन सर्वतेजोमयी तथा अग्निरूपिणी नाडी स्थित हुन्छ त्यो सुषुम्ना नाडी हो। मेरुदण्डभित्र विचित्रा नामक नाडी स्थित छ र त्यसको भित्र इच्छा, ज्ञान, क्रिया शक्तिले सम्पन्न करोडौं सूर्यका तेज समान स्वयम्भू लिङ्ग छ। त्यसको माथि बिन्दुनाद सहित हरात्मा, हकार, रेफ तथा इकार स्वरूप माया बीज ह्रीम विराजमान छ। त्यसको माथि रक्त विग्रह भएका शिखाको आकारका कुण्डलिनी छ। हे पर्वतराज हिमालय, त्यसलाई दिव्यात्मिका भनिएको छ र मदेखि अभिन्न छ। कुण्डलिनीको बाह्य भागमा सुवर्ण वर्णका चतुर्दल कमल मूलाधारको चिन्तन गर्नुपर्दछ, जसमा व, स, स, स यी चार बीजाक्षर स्थित छन्। त्यसको माथि 6 दल जसको उत्तम स्वाधिष्ठान पद्म स्थित छ। जुन अग्नि समान तेजोमय हिरा जस्ता चम्किला र ब, भ, म, ए र ल यी 6 बीजाक्षरहरूले युक्त छ। आधार षट्कोणमा स्थित हुनाको कारण मूलाधार तथा स्व शब्दले परमलिङ्गलाई इङ्गित गरेको कारण स्वाधिष्ठान संज्ञा भनिन्छ। यसको माथि नाभि देशमा मेघ तथा विद्युत समान कान्ति भएका अत्यन्त तेज सम्पन्न र महान प्रभावले युक्त मणिपुर चक्र छ। मणि सदृश प्रभा हुनाको कारण यसलाई मणिपद्म पनि भनिन्छ। यो 10 दलहरूले युक्त छ। ड, ढ, ण, त, थ, द, ध, न, प, फ यी अक्षरहरूबाट समन्वित छ। भगवान विष्णुद्वारा अधिष्ठित हुनाको कारण यो कमल उहाँको दर्शनको महान साधन हो।
त्यसको माथि उदाउँदै गरेका सूर्य समान प्रभाले सम्पन्न अनाहत पद छ। यो कमल क ख ग घ ङ च छ ज झ य ट ठ यी अक्षरहरूले युक्त 12 पत्रहरूबाट प्रतिष्ठित छ। त्यसको बीचमा 10,000 सूर्य समान प्रवाह भएका बाणलिङ्ग स्थित छ। बिना कुनै आघात यसको आवाज आइरहन्छ। अत मुनिहरूद्वारा यस शब्द ब्रह्ममय पदलाई अनाहत भनिएको छ। परमपुरुषद्वारा अधिष्ठित त्यो चक्र आनन्द सदन हो। त्यसको माथि 16 दलले युक्त विशुद्ध नामक कमल छ। महती प्रभावले युक्त तथा धुवाँ जस्तो वर्णको यो कमल अ आ इ ई उ ऊ ऋ ऋ लिरी लिरी ए ऐ ओ औ अम अह यी 16 स्वरहरूले सम्पन्न छ। यसमा हंस स्वरूप परमात्माको दर्शन हुने हुँदा जीवले विशुद्ध आत्मस्वरूपलाई प्राप्त गर्दछ। यसैले यसलाई विशुद्ध पद, विशुद्ध चक्र भनिएको छ। यस महान अद्भुत कमललाई आकाश चक्र पनि भनिएको छ। त्यसको माथि परमात्माद्वारा अधिष्ठित श्रेष्ठ आज्ञा चक्र छ। त्यसमा परमात्माको आज्ञाको संक्रमण हुन्छ। यसैले त्यसलाई आज्ञा चक्र यस्तो भनिएको हो। त्यो कमल दुई दल भएको ह तथा क्ष यी दुई अक्षरहरूले युक्त र अत्यन्त मनोहर छ। त्यसको माथि कैलाश नामक चक्र र त्यसको पनि माथि रोधिनी नामक चक्र स्थित छ। हे सुव्रत, यस प्रकार मैले तपाईलाई आधार चक्रहरूको विषयमा बताइदिएँ। यसको अझै माथि सहस्र दलहरूले सम्पन्न बिन्दु स्थान रूप सहस्रार चक्र बताइएको छ। यो मैले तपाईसित सम्पूर्ण श्रेष्ठ योग मार्गको वर्णन गरिदिएँ। सर्वप्रथम पूरक प्राणायामद्वारा मूलाधारमा मन लगाउनु पर्दछ। तत्पश्चात गुदा र लिङ्गको बीचमा वायुद्वारा कुण्डलिनी शक्तिलाई समेटेर त्यसलाई जागृत गर्नुपर्दछ। पुनः लिङ्ग भेदनको क्रमले स्वयम्भू लिङ्गबाट आरम्भ गरी त्यस कुण्डलिनी शक्तिलाई बिन्दु चक्र सहस्रारसम्म लैजानु पर्दछ। यसपछि त्यस पराशक्तिको सहस्रारमा स्थित परमेश्वर शम्भुका साथ ऐक्य भावले ध्यान गर्नुपर्दछ। त्यहाँ द्रवीभूत लाक्षार रस समान उत्पन्न अमृतको योग सिद्धि प्रदान गर्ने माया नामक त्यस शक्तिलाई पान गराएर षट्चक्रमा स्थित देवताहरूलाई त्यस अमृत धाराले सन्तृप्त गर्नुपर्दछ। यसपछि बुद्धिमान साधकले त्यसै मार्गबाट कुण्डलिनी शक्तिलाई मूलाधारसम्म फर्काएर ल्याउनु पर्दछ। यस प्रकार प्रतिदिन अभ्यास गरेपछि साधकको पूर्वोक्त सबै दूषित मन्त्र पनि निश्चित रूपले सिद्ध हुन्छन्, यसमा सन्देह छैन। यसद्वारा साधक जरा मरण आदि दुःख तथा भवबन्धनबाट मुक्त हुन्छ। जुन गुण म जगत जननी भगवतीमा जुन प्रकार विद्यमान छन् ती सबै गुण त्यसै प्रकार त्यस श्रेष्ठ साधकमा उत्पन्न हुन्छन्, यसमा कुनै सन्देह छैन। हे तात, यस प्रकार मैले तपाईसित यस श्रेष्ठ प्राणायामको वर्णन गरेँ। अब तपाई सावधान भएर मबाट धारणा नामक योगको श्रवण गर्नुहोस्। दिशा काल आदिबाट अपरिच्छिन्न म भगवतीमा चित्त स्थिर गरी जीव र ब्रह्मको ऐक्य हुनाले साधक शीघ्र तन्मय हुन्छ। यदि चित्त मलयुक्त रहनुको कारण शीघ्रतापूर्वक सिद्धि प्राप्त भएन भने योगीले मेरा विग्रहमा अङ्गहरूमा आफ्नो मन स्थित गरी निरन्तर योगको अभ्यास गर्दै रहनु पर्दछ। हे पर्वत, साधकले मेरा करचरणादि मधुर अङ्गहरूमा चित्तलाई एक एक गरी केन्द्रित गर्नुपर्दछ र यस प्रकार विशुद्ध चित्त भएर त्यसले मेरा समस्त रूपमा मनलाई स्थिर गर्नुपर्दछ। हे पर्वत, जबसम्म ज्ञान रूपिणी म भगवतीमा मनको लय हुँदैन तबसम्म मन्त्र जापकले जप होमद्वारा आफ्नो इष्ट मन्त्रको अभ्यास गर्दै रहनु पर्दछ। मन्त्राभ्यास योगद्वारा ज्ञेय तत्त्वको ज्ञान प्राप्त हुन्छ। योग बिना मन्त्र सिद्ध हुँदैन र मन्त्र बिना योग सिद्ध हुँदैन। अतः योग र मन्त्र यी दुवैको अभ्यास योग नै ब्रह्म सिद्धिको साधन हो। जसरी अन्धकारले ढाकिएको घरमा स्थित घडा दीपकको प्रकाशमा देखिन थाल्दछ, यसै प्रकार मायाले आवृत आत्मा मन्त्रद्वारा दृष्टिगोचर हुन थाल्दछ। यस प्रकार मैले अङ्गहरूसहित सम्पूर्ण योग विधि यस समय तपाईलाई बताइदिएँ। गुरुको उपदेशबाट नै यो योगलाई जान्न सकिन्छ। यसको विपरीत करोडौं शास्त्रद्वारा पनि यो प्राप्त गर्न सकिँदैन। करोडौं शास्त्रद्वारा पनि यो प्राप्त गर्न सकिँदैन भन्दै श्रीमद्देवी भागवतको सप्तम स्कन्धको 35औं अध्याय समाप्त हुन्छ। भिडियो हेरेर तथा सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। जय होस्, मङ्गल होस्, जय जय होस्। जगत जननी जगदम्बा भवानीको जय जय होस्। वैष्णवी देवीको जय जय होस्। जय श्रीमन्नारायण।